भएन। हुन्छ साथीहरू, एउटा समाजमा जिम्मेवारी, एउटा समाजमा सुरक्षा जिम्मेवारी वहन गर्ने पशु जो मानिसले बुझ्न सक्दैन, आज तपाईँहरूले त्यो भिडियो देखाउँदैछु है, मान्छेले चाहिँ बुझ्न सक्दैन। यहाँ हेर्नुहोस् त, अब यसलाई तपाईँहरूको यहाँ हेर्नु, उसले त खाना दिएन दिएन होइन, यहाँ हेर्नुहोस् त, यो हालत बनाइदिएको छ, यो हालत बनाइदिएको छ होइन। अब म जस्तो अब यो पशु प्रेमीहरूको मन कति रुन्छ होला यो भिडियो हेरेर। हेर्नुहोस् ल, तपाईँहरू हेर्नुहोस् होइन, यो खाना त दिनु भएन भएन, तर यो गर्ने काम त कसको यो चाहिँ हेर्नुहोस्। यो थाहा होस् कि अहिले पशुलाई चलाउने, पशुलाई मार्नेको कानुन छ। अब यो थाहा भयो भने म यसलाई जेल हाल्छु। र यो मान्छेले बुझ्नु पर्दैन, यो यस्तो उसको प्राण होइन। यहाँ हेर्नुहोस् त, यो यस्तो हालत बनाइदिएको छ। मान्छेले बुझ्नुपर्ने हो नि त, उसको प्राण हो। हेर्नुहोस् त, समाजमा सबैभन्दा सुरक्षा यसले नै गरिराखेको हुन्छ। यो मानिसले किन चाहिँ बुझ्दैन? म यही भन्न चाहन्छु कि जो चाहिँ हेटरहरू हुनुहुन्छ, कुकुर हेटरहरू हुनुहुन्छ, उहाँहरूलाई बुझ्न अति आवश्यक छ। उहाँहरूलाई जेल जरिमाना सबै हुनसक्छ। यहाँ हेर्नुहोस्, यो तरिकाको बनाइदिएको छ। अनि यसलाई त मैले आज बेटाडिन चाहिँ लगाइदिएको छु। अब होइन, यो हालत बनाइदिएको छ। म यो चाहिँ अब छिमेकीको डगी हो, उसले चाहिँ अब हेर्दैन, आफ्नो आफ्नो डगी हो, उसले ख्याल गर्नुपर्छ नि कमसेकम होइन। उसले अब पाल्नु सकिँदैन भने नि साथीहरू नपाल्नु, कुनै उयो छैन। तर पाल्नुहुन्छ भने घरको बच्चा जसरी चाहिँ हुर्काउनुहुन्छ त्यसरी नै हुर्काउनु पर्ने हुन्छ। कुकुरहरू पाल्दाखेरि तपाईँहरूले जसरी चाहिँ आफ्नो बच्चा हुन्छ, आफ्नो मानिस जातिको बच्चा हुन्छ, त्यसरी नै यिनीहरूलाई पनि हुर्काउनु पर्ने हुन्छ। अनि पाल्नु रहर गर्ने, अनि यहाँ हेर्नुहोस् त, अब यो हालतमा छोडिदिएको छ। यो सबै हामी मानव जातिले बुझ्नुपर्ने हो नि त। यसको सुरक्षा, यो जतिको सुरक्षा चाहिँ अरू पशुमा हुँदैन, हामीले बुझ्नुपर्ने। यसको साइन्टिफिक डिस्कभरीहरू पनि छ, साइन्टिफिक रिजनहरू छ। यसले चाहिँ सबै कुरा चाहिँ पत्ता लगाउने यसमा सेन्सहरू हुन्छ यो डगीहरूमा। अब मानिसहरूले बुझ्दैनन् होइन, र बुझ्न आवश्यक छ। यही भिडियो मार्फत सबैलाई म यही आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू पशुलाई चाहिँ, डगीहरूलाई चाहिँ प्रेम गर्नुहुन्न भने, खाना दिनुहुन्न भने, प्रेम गर्नुहुन्न भने यसरी चाहिँ नगरिदिनुहोस् तपाईँहरूले प्लिज। म दुई हात जोडी तपाईँहरूसँग बिन्ती गर्छु, यस्तो हालत चाहिँ नबनाउनुहोस्।